नेपालमा धितो बिना लोन कसरी पाइन्छ? तपाईसँग घर छैन, जग्गा छैन, धितो राख्ने केही पनि छैन, त्यसैले लोन पनि पाइँदैन भनेर सोच्नु भएको छ। तर वास्तविकता के हो भने नेपालमै पनि केही यस्तो विकल्पहरू छन् जहाँ धितो बिना पनि लोन लिन सकिन्छ। आजको भिडियोमा म तपाईलाई नेपालमा बिना धितो लोन पाउने 5वटा तरिका बताउनेछु, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। पहिलो तरिका रहेको छ पर्सनल लोन। नेपालमा धेरै मानिसहरूले आफन्त, साथीभाइ र चिनजानका व्यक्तिहरूबाट सम्झौता गरेर पैसा लिने गर्छन्। यदि कसैले आफ्नो पैसा लगानी गर्न चाहन्छ भने सरकारले तोकेको ब्याजदर अनुसार व्यक्तिगत रूपमा लोन दिन मिल्छ। तर त्यहाँ एउटा इम्पोर्टेन्ट कुरा के हो भने जति सकिन्छ रिटन एग्रिमेन्ट गराएर मात्र पैसा लिनुहोस्, किनकि पछि विवाद हुने सम्भावना पनि कम हुन्छ। र त्यसैगरी अर्को तरिका रहेको छ क्रेडिट कार्ड लोन। दोस्रो तरिका के हो भने यदि तपाईले ब्याङ्कमा राम्रो कारोबार भइरहेको छ भने, जस्तै नियमित रेगुलर रूपमा पैसा आउने, स्यालेरी आउने र ट्रान्ज्याक्सन राम्रो छ भने त्यो आधारमा ब्याङ्कले तपाईलाई क्रेडिट कार्ड लोन दिन सक्छ। त्यसपछि तपाईले त्यो क्रेडिट कार्डबाट पैसा प्रयोग गर्न सक्नुहुन्छ। नेपालमा केही ब्याङ्कहरूले 5,000 देखि 5 लाख रुपियाँसम्म पनि लिमिट दिने गर्छन्। तर ध्यान दिनुपर्ने कुरा के हो भने समयमै पेमेन्ट नगरे ब्याज पनि लाग्न सक्छ। र त्यसैगरी अर्को तरिका रहेको छ माइक्रो फाइनेन्स लोन। तेस्रो विकल्प के हो भने माइक्रो फाइनेन्स अर्थात् लघुवित्त। नेपालभर धेरै लघुवित्तहरू कम्पनीहरू छन् सञ्चालनमा। यिनीहरूले विशेष गरेर सानो व्यवसाय गर्ने गाउँघरका मानिसहरू र कम आय भएका व्यक्तिहरूलाई टार्गेट गरेर लोन दिने गर्छन्। धेरैजसो अवस्थामा ठुलो धितो चाहिँदैन, ग्रुप ग्यारेन्टी वा सानो प्रक्रिया मार्फत लोन पाइन्छ। यदि तपाईँ सानो व्यापार सुरु गर्न चाहनुहुन्छ भने यो राम्रो विकल्प हुन सक्छ। र अर्को तरिका रहेको छ पियर टु पियर लेन्डिङ। चौथो विकल्प के हो भने पियर टु पियर लेन्डिङ। यसमा के हुन्छ भने कसैले आफ्नो पैसा इन्भेस्ट गर्छ र अर्को व्यक्तिले त्यो पैसा लोनका रूपमा लिन्छ। बीचमा एउटा प्लेटफर्म वा कम्पनी हुन्छ जसले सबै प्रोसेस मिलाउँछ। नेपालमा यो कन्सेप्ट अझ नयाँ भए पनि बिस्तारै पपुलर हुँदै गएको छ। तर पैसा लिनु अघि कम्पनी विश्वसनीय छ कि छैन भनेर राम्रोसँग बुझ्नुहोस्। र त्यसैगरी अर्को तरिका रहेको छ पाँचौँ नम्बर गभर्मेन्ट स्टार्टअप फन्ड। अब कुरा गरौँ पाँचौँ र सबैभन्दा इन्ट्रेस्टिङ विकल्पको। नेपाल सरकारले स्टार्टअप बिजनेसलाई सपोर्ट गर्न स्टार्टअप इन्टरप्राइज क्रेडिट फन्ड सुरु गरेको छ। यदि तपाईँको बिजनेस आइडिया राम्रो छ, सरकारले बिना धितो पनि लोन उपलब्ध गराउने गर्छ। तर यसको लागि बिजनेस आइडिया र त्यसैगरी बिजनेस प्लान र डकुमेन्टेसन र क्राइटेरिया सबै राम्रो हुनुपर्छ। यदि तपाईँ स्टार्टअप सुरु गर्ने सोचमा हुनुहुन्छ भने यो अप्सन निकै नै उपयोगी हुन सक्छ। यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। यस्तै फाइनेन्स र सेयर मार्केट सम्बन्धी जानकारीको लागि हामीसँग जोड्नुहोला।